तपाईँलाई म एउटा कुरा के भन्छु भने यी अहिलेका नेताहरू भनेको चिविङगम हुन्, तिनीहरू मिश्री होइनन्। मिश्री भनेको त चिनीको डल्लो हुन्छ, त्यसलाई मुखमा हाल्नुहोस् कडा छ, तर त्यसलाई मुखमा हाल्दा त्यो पग्लेर जान्छ, बिलाएर जान्छ। चिविङगम तपाईँ दिनभरि चपाउनुहोस् त्यो चपाइँदैन। यी नेताहरू उनको नरम छन्, यिनीहरू चपाउनु नसकिने चिविङगम हुन्, तर मिश्री जस्तो नेता चाहिन्छ देशलाई, अनि त्यसले देश बनाउँछ। नयाँ नेतृत्वमा आएका मान्छेहरूबाट केही हुन्छ कि जस्तो लागेको थियो, अब अहिले त्यो देखेको छैन। बालेन शाहप्रति पनि अलिकति मान्छेको आशा जागेर आएको छ, तर बालेन शाह कानुनको पक्षमा छन्, तर अलिकति व्यवहारमा अलिकति परिपक्व म देख्दिनँ। अब अत्यन्त सीमान्तकृत मान्छेप्रति उनी कानुनको एउटा प्रक्रियाको हकको अधिकारको दायराको कुरा त गर्छन्, सीमान्तकृत मानिसप्रति उनी कठोर छन्। त्यसले गर्दा बालेनप्रति पनि मलाई छैन, मैले अघि भनिसकेँ, जनतालाई माया गर्ने खालको हुनु पर्यो। अब सामान्य फुटपाती पसलहरूलाई पनि उनी निर्ममतापूर्वक व्यवहार देखाउँछन्, त्यसले गर्दा मन अमिलो हुन्छ।
काठमाडौँ बसेको मान्छेलाई
बालेनको पक्षमा बोलिन्छ भरे ती मानिसहरूको रुवाबासी बिजोग देख्दाखेरि उनीहरूलाई काहीँ एउटा एडजस्ट नगरी तिनीहरूलाई बाटामा लथार पछार अनि त्यो चिल्ले परेवालाई गरे जस्तो जुन व्यवहार देखिँदा उनका सेना मेना पुलिसहरूले ती नगर प्रहरीले गरेको छ, मन अमिलो भएर आउँछ। त्यसले गर्दाखेरि मैले अहिले पनि राष्ट्रलाई माया गर्ने अनि कानुनलाई पनि संरक्षण गर्ने अनि सीमित साधन स्रोतलाई पनि एकदम उचित ढङ्गले प्रयोग गरेर देश बनाउने खालको नेता त्यसैले छैन भन्छु म जहिले पनि। हो नि, त्यो त भएका छन् नि, तिनीहरूलाई कहीँ एडजस्ट गर्नु पर्थ्यो, अब गरेको छ छैन।
छेउछाउमा रुवाबासी
अब यहाँ काठमाडौँमा थियो जस्तो व्यापार, सानोतिनो व्यापार, पहिला 200 फुटपाथमा 200मा ज्याकेट किनेर लगाउँथ्यो गरिब मान्छेले, अब अहिले त्यही ज्याकेट किन्न जानु पर्यो मलमा भने त 2000 पर्छ। हेर्नुहोस्, एउटा एक किसिमको सर्भिस पनि सर्वसाधारणलाई प्रोभाइड गरिरहेको थियो, एउटा निश्चित समय निश्चित आवर एउटा निश्चित ठाउँ तोकेर यसरी व्यापार गरेर खाऊ भन्दाखेरि त्यसले नगरपालिका अर्थतन्त्र पनि चलायमान हुन्थ्यो। बालेनले गरेको सरसफाइको काम, अरू काम जस्तो सहरमा गरेको ब्युटिफिकेसनको कामहरू त्यो एडमायरेबल छ, त्यसलाई हामीले एडमायर गर्छौँ, प्रशंसा गर्छौँ, तर ती मान्छेहरूप्रति कठोर भएको आफूलाई पदा फिटिकै पनि मन पर्दैन मलाई। कानुनको दृष्टिकोणमा सबै बराबर हुन्छन्, कसैले गल्ती गरेछ भने त्यसले दण्ड पाउनुपर्छ, स्पष्ट हो। तर के छ भने राज्य व्यवस्था राजनीतिक रूपमा कोही कसिङ्गर भयो, आँखाको कसिङ्गर हो भने कसैलाई फसाइनु हुँदैन। अब स्टेटले कसैप्रति प्रतिशोधी भावना राख्नु हुँदैन। अब र स्टेटको एउटा अङ्ग भनौँ कार्यपालिकाले भनौँ, अर्को अङ्ग व्यवस्थापिकाले पनि कसैमाथि कड्के नजर लायो, कसैमालाई आँखाको कसिङ्गर सम्झ्यो भने पनि त्यसलाई चाहिँ बढार्ने काम चाहिँ न्यायपालिकाले गर्नुपर्छ। मलाई विश्वास छ न्यायपालिकाले त्यस्तो भूमिका पहिला पनि निर्वाह गर्दै आइरहेको थियो र अहिले पनि निर्वाह गर्न सक्षम हुनेछ। किन त्यो रवि लामिछानेकै हकमा त मैले भन्नुभएको त्यो रवि लामिछाने मात्रै नभन्नु, जसले पनि कसैले पनि सहकारीको रकम दुरुपयोग गरेछ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ।
जसले पनि
रवि लामिछानेको त अहिले जस्तो हस्ताक्षर नक्कली भन्ने कुरा आइरहेछ, त्यसरी फसाइन खोजेको भने उनलाई त्यो फसाइनु हुन्न भन्ने पो मेरो तर्क हो त। कसैले गलतै गरेछ भने कानुनले दण्डै नगरोस्, कानुनविहीन राज्य हुनुपर्छ भन्ने पक्षमा त मैले वकालत गरिरहेको छुइनँ, तर फसाइनु हुँदैन। प्रतिशोधी भावनाले रविलाई चाहिँ राजनीतिक रूपमा चाहिँ एकदम उदीयमान भयो, अब यो नेता चाहिँ अब हाम्रो लागि एउटा च्यालेन्जिङ पर्सनालिटी भएर आइसक्यो, अब एकदम टल पर्सनालिटी भइसक्यो, अब यसलाई चाहिँ हामीले कानुनी अल्झनमा झुलाउनुपर्छ, फसाउनुपर्छ, उल्झनमा हाल्नुपर्छ, भुलभुलाइमा पार्नुपर्छ भनेर कसैले त्यस्तो गतिविधि या कार्यक्रम या योजना प्रायोजन गर्छ भने त्यो चाहिँ निन्दनीय छ। मेरो भनाइ चाहिँ यो हो।
तपाईँलाई के लाग्छ, रविजीलाई फसाइएको हो, प्रतिशोध साधिएको हो?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने रवि लामिछाने मूलत पत्रकारिता ब्याकग्राउन्डबाट आएका हुन्। पत्रकारिताको ब्याकग्राउन्डबाट आएका मानिसहरूले भ्रष्टाचार विरुद्ध भण्डाफोर गर्छन्। अब तर सबै कुरामा काम कारवाही गर्दाखेरि कानुनी रूपमा त्यति परिपक्व चाहिँ पत्रकारहरू हुँदैनन् जहाँसम्म मलाई लाग्छ, किनभने कानुनको प्र्याक्टिस त गरेको हुँदैन। अनि काम गर्दै भन्दै जाँदा राम्रै उद्देश्यको लागि काम गर्ने भनेर कसैले आफ्नो समूहले टिमले गलत काममा इन्भल्भ पनि गराएको पनि हुनसक्छ, गराएको छैन भन्न सकिँदैन, तर नियत गलत राखेर गरिएको छ या जानाजान गरेको गल्ती हो कि मिस्टेक भएको, एरर मिस्टेक भनेको काम गर्नेको हुन्छ, त्यसलाई सुधार गर्नुपर्छ र जसले योजनाबद्ध ढङ्गले गल्ती गर्छ त्यसलाई चाहिँ कानुनले दण्ड दिनुपर्छ। र कानुन भनेको त्यो यति कठोर हुँदैन कि त्यो कसैले अन्जानवश गर्दाखेरि अन्जानमा गरेको त्रुटि पनि कानुनमा क्षम्य हुँदैन भन्छ, तर पनि अदालतले भनौँ त्यति बेला न्यायाधीशले त्यसमा विवेक प्रयोग गर्न सक्छन् भन्ने चाहिँ मेरो धारणा छ।
अब जस्तो एमाले र काङ्ग्रेसले सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि कतिपय मान्छे छोपिने हुल्ने कार्य त जारी नै छ होइन? यो सरकारले विकास गर्यो गरेन, यो सरकार सही दिशामा छ छैन होइन? आज मात्रै शेरबहादुर देउवाले यो सरकार सही ट्र्याकमा छ, यसले काम गरेको छ, चौरासीमा जान्छ भन्नुभएको छ। के लाग्छ तपाईँले, सरकार ठिक ढङ्गले अगाडि बढेको छ?
हेर्नुहोस्, एउटा कुरा, दैनन्दिनी प्रशासन चलाउने सामान्य घरले तपाईँले घर व्यवहार चलाउँदा दिने विषय तपाईँको दाल भात तरकारी पकाएर खाए जस्तो हो यो अहिलेको सरकार भनेको। यसले कुनै गति लिएको छैन। कसरी गति लिएको छ भन्नुहुन्छ? एउटा आयोजना 40 वर्षमा पुरा हुँदैन। यो देशमा सरकारले गति लिएको छ, सरकारका ट्र्याकमा छ भन्न मिल्छ? ऊ त मेलम्चीको अवस्था हेर्नुहोस्, ऊ त बुटबल नारायणगढ बुटबल सडक हेर्नुहोस्, कतिपल्ट म्याद थपिन्छ यो देशमा। अनि यो तपाईँको ऊ त्यो एउटा उति सात बाटो ग्वार्कोको त्यो फ्लाइओभरको हेर्नुहोस्, त्यहाँ एउटा डिजाइन गरिन्छ, भरे त्यो डिजाइनमा ठेका दिइन्छ, अनि भरे त्यो डिजाइन चेन्ज गर्ने भनेर अर्को डिजाइन भनेर तिनपल्ट ठेकाको म्याद थपिन्छ। यो देशको सरकारले गति लिएको छ भनेर कसरी भन्नुहुन्छ? शेरबहादुरजीले भन्नुहोस् या अहिलेको प्रधानमन्त्रीज्यूले भन्नु एउटा कुरा, तर गर्नु अर्को कुरा हो। जस्तो आवधिक पिरियडिक प्रोजेक्टहरू 2 वर्षका प्रोजेक्टहरू 10 वर्षमा कम्प्लिसन हुँदैन यो देशमा। ऊ त्यो रिङ रोडलाई यस्तो पारेर छोडिएको छ कि मान्छेलाई बस्न नसक्ने अवस्था भइसकेको छ। त्यो बस पार्कतिर जानुहोस्, दसौँ वर्ष भयो चिनले प्रोजेक्ट बनाइन्छ भनेर यो सरकारले गति लिएको छ भनेर के आधारमा उहाँहरू भन्नुहुन्छ? त्यसर्थ यो प्रश्नकर्ता तपाईँ जो पत्रकारिता गर्नुहुन्छ तपाईँहरूको आँखाले देखिरहेछ, तपाईँहरू दिनदिनै त्यो फेस गरिराख्नु भएको छ। अब विकास भएको छैन, तपाईँको धारामा पानी आइरहेछ, कति वर्ष भयो पानीको यो नारा काठमाडौँमा लागेको, मेलम्ची बहुदल आएदेखि नै मेलम्ची भइरहेछ त। कतिवटा आयोजना प्रमुख फेरि अफिस कति ठाउँ फेरि यो कति खर्च भयो, 40 अरब खर्च गरिसके, खोइ त पानी आउँछ धारामा। अनि विकास भएको छ भन्न मिल्छ?
तपाईँको कुरालाई सापडी लिने हो भने देश बनाउने इच्छा कोहीसँग देखिएन, देश बन्न सकेन भने अब यो देश कसले बनाउँछ?
छैन, बिल्कुल छैन। घुस खाने, भ्रष्टाचार गर्ने, आफू देश बनाउन म भन्दैछु, देश बनाउनको लागि एउटा इच्छा शक्ति यस्तो भएको नेतृत्व जन्मिनुपर्छ जसले प्रत्येक कुरामा कठोरताका साथ अगाडि बढोस्, तर राष्ट्रलाई माया गरेर।
त्यसो भए देश कसले बनाउँछ त? त्यो देख्नु भएको
त्यो डिक्टेट भए तापनि त्यो राष्ट्रवादी होस्, नेसनको लागि काम गर्ने होस्, जनतालाई माया गर्ने होस्, तर बाहिर देख्दाखेरिदेखि कास्की प्रहरीको हिरासतमा रहिरहनु भएको छ। उहाँको बारेमा प्रहरीले अनुसन्धान गरेर मुद्दालाई अब कास्की जिल्ला अदालतमा अब प्रस्तुत गरिसकेको छ, बुझाइसकेको छ। र अहिले भर्खरै एउटा नयाँ कुरा आएको छ कि प्रहरीको विधि विज्ञान प्रयोगशालाले रविले जुन ऋण लिएको भनेर अब जुन हस्ताक्षर गरेको भनेर प्रहरीले पेस गरेको थियो अदालतमा, त्यसको विधि विज्ञान प्रयोगशालामा जाँच हुँदाखेरि चाहिँ त्यो जुन हस्ताक्षर छ त्यो रविबाट भएको होइन, यानि त्यो नक्कली हस्ताक्षर हो भन्ने कुरा बाहिर आएको छ।
नक्कली।
अब त्यो बाहिर आएको कुरा यदि सत्य हो भने रवि छुट्नमा त्यसले धेरै ठुलो महत्त्वपूर्ण रोल खेल्दछ।
तर जसरी रवि छुट्ने हल्ला बजारमा आइरहँदाखेरि हामीले पाएको सूचना अनुसार कि नेपाली काङ्ग्रेसका पूर्व मन्त्री, पार्टीका पनि महामन्त्री गगन थापा, कान्तिपुरका सञ्चालक कैलाश रया उहाँहरू पोखरा जानुभएको छ र पोखरामा हुनुहुन्छ भन्ने पनि बाहिर आएको छ। उहाँहरूको आजको पोखरा दौड रवि लामिछानेको छुट्ने हल्लालाई कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने गगन थापाजी आफ्नो राजनीतिक कार्यक्रम लिएर पोखरा जानुभएको छ, नेपाली कङ्ग्रेसको कार्यक्रम लिएर या वैयक्तिक काम लिएर जानुभएको छ भने उहाँ जानु स्वाभाविक हो। अब कोही पनि नागरिक देशको कुनै पनि भूभागमा स्वतन्त्र रूपले निर्बाध ढङ्गले हिँड्न डुल्न पाउँछ, उहाँ पनि जानुहुन्छ, त्यो राम्रो कुरा हो। अब रवि लामिछानेले छुट्छ भनेर दबाब दिने उद्देश्यले त्यहाँ जानुभएको पनि त्यसलाई हामीले भर्त्सना गर्नुपर्छ। न्यायालयमा मुद्दा चलिरहेको कुरालाई प्रभाव पार्ने उद्देश्यले कुनै राजनीतिक पार्टीको नेता त्यस्तो कार्यक्रममा भिजिट गर्छ र त्यहाँ कसैलाई दबाब दिन्छ भने त्यो सर्वथा अनुचित हो, अराजनीतिक कुरा हो, गैर न्यायिक कुरा हो, न्यायिक क्षेत्रमा हस्तक्षेप हो। अब राजनीतिक पार्टीले न्यायिक क्षेत्रमा कदापि हस्तक्षेप गर्नु हुँदैन र त्यो हस्तक्षेप गर्ने बानी बस्यो भने त्यसको प्रतिफल चाहिँ एउटा रवि लामिछानेलाई मात्रै होइन, सबैले भोग्नुपर्ने हुन्छ। त्यस्तो कुरालाई हामीले निन्दा गर्नुपर्छ।
तर रासपाकै एकजना समर्थक भनौँ या कार्यकर्ता भनौँ, उहाँले नै आफ्नो फेसबुक पेजबाट कि गगन थापाको पोखरा भ्रमणलाई लिएर उहाँले चाहिँ खेदजनक एउटा खेद प्रकट गर्नुभएको छ कि
अब खेदजनक भन्दाखेरि कसैले आफ्नो निजी भ्रमण या आफ्नो पार्टीको कार्यक्रम गर्दाखेरि उहाँ जानुभएको छ भनेदेखि उहाँलाई खेद गर्नुपर्ने कारणै छैन। अब जाने बित्तिकै चाहिँ रविको विपक्षमै कार्यक्रमै लिएर गएको भन्ने पनि होइन, त्यसलाई पुष्टि हुने आधार हुनु पऱ्यो नि, त्यो छ भने त्यो पनि उहाँले पोस्ट गरे भयो। अब त्यस्तो रविको कार्यक्रमलाई, रविको अदालती मुद्दालाई चाहिँ प्रभावित पार्नलाई उहाँ जानुभएको पनि त्यो कुरा खेदजनकै हुन्छ, त्यो राजनीतिक वृत्तबाटै खेदजनक हुन्छ। तर नेपाली कङ्ग्रेस पार्टीको कार्यक्रम लिएर वा वैयक्तिक कार्यक्रम लिएर उहाँ आफ्नो निजी भ्रमणमा या पर्यटकको रूपमा घुम्न पोखरा जानुभएको छ भने त्यसलाई खेद मान्नुपर्ने कारण छैन। अब त्यस कुरा के हो त्यो त पुष्टि हुनु पऱ्यो नि त।
अब नयाँ भनिएका र नेपाली राजनीतिमा उदाएका जो व्यक्ति पार्टी खोलेर अगाडि बढे र पार्टी खोलेर अगाडि बढिरहँदाखेरि उहाँसँग चौतर्फी हमला पनि भयो, संसद पद पनि गयो, दुईवटा पासपोर्ट नागरिकता, धेरै कुराहरू आएका छन्। के आजका दिनमा रवि लामिछाने नेपाली राजनीतिमा उदाउनु दोष थियो, उदाउनै हुँदैन थियो वा उनको कर्मले गर्दाखेरि त्यहाँ पुग्नु पर्यो? के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा कुरा के छ भने जोसुकै नेपाली नागरिक पनि राजनीतिक रूपमा उदाउनलाई ऊ एउटा योग्य हुन्छ। जो आफ्नो सर्टेन दायराहरू पुरा गरेर, सर्टेन कन्डिसन्सहरू पुरा गरेर कोही मान्छे पोलिटिक्समा आउँछ र त्यो कुनै ठाउँबाट इलेक्टेड भएर जनप्रतिनिधि बन्छ या पार्टी फर्मेसन गर्छ भनेदेखि त्यो रवि लामिछानेले चाहिँ गर्नु हुँदैन भन्ने छैन। सबै जोसुकैले गर्न सक्छ, तपाईँ हामी जसले पनि गर्न सक्छौँ, या तपाईँको देशव्यापी रूपमा जो पनि नागरिक आएर पार्टी खोल्न पाउँछ। रवि लामिछाने त्यहाँ पुग्नु अनुचित हो भन्नै मिल्दैन। तर राजनीतिक पार्टीमा जसले आफूलाई नेतृत्वमा स्थापित गर्न खोज्छ या दलको नेता हुन खोज्छ तिनीहरूमा चाहिँ एउटा उच्च नैतिकता चाहिँ हुनैपर्छ। त्यो उच्च नैतिकता सहितको मान्छे चाहिँ तपाईँको राजनीतिमा उदीयमान भएर आयो भने त्यसले देशलाई फल दिन्छ। अन्यथा देशमा अहिलेसम्म हजारौँ पार्टी खुलिसके, कति पार्टी खुलेर डिजल्भ पनि भइसके होलान्, त्यसमा एउटा सङ्ख्या थपिने मात्रै, अन्यथा केही पनि त्यसले प्रभाव पार्दैन।
जस्तो रवि लामिछाने जसरी पार्टी खोलिसकेपछि उनको जुन बाटो छ त्यो बाटोमा पटक पटक विभिन्न खालका ठेसहरू लाग्दै आएका छन्। उनको चाहिँ राजनीतिक जीवन फलदायी भएन भन्ने पनि कतिपयको भनाइ छ। भर्खरै उदाएको तर विभिन्न ठाउँबाट भनाइ खाएको, ठेस लागेको, चुनाव दुईपल्ट लड्नु परेको, अब पनि के हुने हो, त्यसो अरूलाई भएको देखिँदैन,
होइन, उनलाई रवि लामिछानेलाई फलदायी भएन भन्ने मान्दिनँ। यति छोटो समयमा उनी अब 21वटा सांसद पद जित्न सक्ने पार्टीको नेता भएका छन्। अब उप प्रधानमन्त्री र गृहमन्त्री भइसके दुईपल्ट, त्यसले गर्दा रविलाई फलदायी भएन नभनौँ। अब र जुन तपाईँको बाधा अवरोधको कुरा छ, बाधा अवरोध त नेपालमा राजनीति गर्ने को अरूको अन्य नेताहरूको तुलनामा रविले त भएकै छैनन् नि। तपाईँ विगतका दिन हेर्नुहोस्, अब बीपी कोइरालाको हेर्नुहोस्, तपाईँको मनमोहन अधिकारीको हेर्नुहोस्, अब तपाईँको आएर यिनै खड्ग ओली 14-14 वर्ष जेल बसेका हुन्, मोहनचन्द्र अधिकारी कति वर्ष जेल बसेका थिए, 20औँ वर्ष। अब त्यस पछाडि आएर तपाईँको अरू अरू नेताहरू हेर्नुहोस्, सबै मान्छेहरू जेल बसेका थिए, सबैलाई मुद्दा लगाइएको थियो। मुद्दा लाग्दैमा त्यो फलिफाप भएन भन्ने कुरा हुँदैन। यसले त मानिसलाई म्याचुरिटी ल्याउँछ, विभिन्न किसिमको राजनीति गर्ने मान्छेलाई बाधा हन्डर भोग्नुपर्छ र त्यसलाई च्यालेन्ज गर्न सक्ने मान्छे नै नेतृत्वमा विकास भएर आउँछ।
परिपक्व बनाउँछ।
र यसले त खारिएको सुन जस्तो बनाउँछ थुनाले त। मान्छे जेल पर्दैमा तपाईँको या थुनामा बस्दैमा त्यो मान्छे समाप्त हुन्छ या दुःख पायो भन्ने कुरा त्यो कदापि सोच्नु हुँदैन। यसले चाहिँ उहाँलाई गणेशमान सिंहजीको हेर्नुहोस् कसरी जेल तोडेर उहाँबाट ढलबाट भागेको हामी कथा पढ्छौँ। अनि भनेदेखि त्यो तुलनामा त रविजीले त्यो कष्टै पाएको छैन, त्यो छिटै थोरै लगानीमा धेरै उपलब्धि पुऱ्याउनु भएको छ। यसलाई हामीले अन्यथा लिनु हुँदैन। यसबाट राजनीति रविलाई फलिफाप भएको छ।
अब भनेपछि जसो भए रवि लामिछानेज्यू अब मानव छुट्नुहुन्छ, छुट्नु पनि होला कुनै समय, र अहिले पछिल्लो समय सामाजिक अभियन्ता बौद्धिक व्यक्ति उहाँको समर्थन गरिरहेको अवस्था छ। तर राज्यभित्र कुनै पनि व्यक्ति पावर होला, पहुँच होला, नैया होला, सुकिलो होला, मुकिलो होला, कानुनको दायरामा बराबर होइन र?
कानुनको दृष्टिकोणमा सबै बराबर हुन्छन्। कसैले गल्ती गरेको छ भने त्यसले दण्ड पाउनुपर्छ, त्यो स्पष्ट हो। तर के छ भने राज्य व्यवस्था राजनीतिक रूपमा कोही कसिङ्गर भयो, आँखाको कसिङ्गर हो भने कसैलाई फसाइनु हुँदैन। अब स्टेटले कसैप्रति प्रतिशोधी भावना राख्नु हुँदैन। अब र स्टेटको एउटा अङ्ग भनौँ कार्यपालिकाले भनौँ, अर्को अङ्ग व्यवस्थापिकाले पनि कसैमाथि कड्के नजर लायो, कसैमालाई आँखाको कसिङ्गर सम्झ्यो भने पनि त्यसलाई चाहिँ बढार्ने काम चाहिँ न्यायपालिकाले गर्नुपर्छ। र मलाई विश्वास छ न्यायपालिकाले त्यस्तो भूमिका पहिला पनि निर्वाह गर्दै आइरहेको थियो र अहिले पनि निर्वाह गर्न सक्षम हुनेछ।
जस्तो सडकमा बसेर मकै पोलेको, धनियाँ बेचेको, चिया बेचेको पैसाहरू गरिबले जम्मा गरेर कुनै ठाउँमा जम्मा गर्छ भने त्यो पैसा ठुला व्यक्ति र राजनीतिक दलले चाहिँ खाइदिन्छ अथवा सक्याउँछ भनेपछि त्यसको लागि निकायले कारवाही गर्नै पर्यो।
होइन, त्यो रवि लामिछानेकै हकमा त मैले भन्नुभएको त्यो रवि लामिछाने मात्रै नभन्नु, जसले पनि कसैले पनि सहकारीको रकम दुरुपयोग गरेछ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ।
जसले पनि
रवि लामिछानेको त अहिले जस्तो हस्ताक्षर नक्कली भन्ने कुरा आइरहेछ, त्यसरी फसाइन खोजेको भने उनलाई त्यसरी फसाइनु हुन्न भन्ने पो मेरो तर्क हो त। कसैले गलतै गरेछ भने कानुनले दण्डै नगरोस्, कानुनविहीन राज्य हुनुपर्छ भन्ने पक्षमा त मैले वकालत गरिरहेको छुइनँ। तर कसैमाथि राज्य प्रतिशोधी हुनु हुँदैन,
यहाँको भनाइ के पनि हो, यहाँको भनाइ के पनि हो भने यदि रवि लामिछाने मिस्टेक गर्नुभएको छ भने सजाय पाउनुपर्छ।
पाउनुपर्छ गलत, तर फसाइनु हुँदैन प्रतिशोधी भावनाले। रविलाई चाहिँ राजनीतिक रूपमा चाहिँ एकदम उदीयमान भयो, अब यो नेता चाहिँ अब हाम्रो लागि एउटा च्यालेन्जिङ पर्सनालिटी भएर आइसक्यो, अब एकदम टल पर्सनालिटी भइसक्यो, अब यसलाई चाहिँ हामीले कानुनी अल्झनमा झुल्याउनुपर्छ, फसाउनुपर्छ, उल्झनमा हाल्नुपर्छ, भुलभुलाइमा पार्नुपर्छ भनेर कसैले त्यस्तो गतिविधि या कार्यक्रम या योजना प्रायोजन गर्छ भने त्यो चाहिँ निन्दनीय छ। मेरो भनाइ चाहिँ यो हो।
तपाईँलाई के लाग्छ, रविजीलाई फसाइएको हो, प्रतिशोध साधिएको हो?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने रवि लामिछाने मूलत पत्रकारिता ब्याकग्राउन्डबाट आएका हुन्। पत्रकारिताको ब्याकग्राउन्डबाट आएका मानिसहरूले भ्रष्टाचार विरुद्ध भण्डाफोर गर्छन्।
अब तर सबै कुरामा काम कारवाही गर्दाखेरि कानुनी रूपमा त्यति परिपक्व चाहिँ पत्रकारहरू हुँदैनन् जहाँसम्म मलाई लाग्छ, किनभने कानुनको प्र्याक्टिस त गरेको हुँदैन। अनि काम गर्दै भन्दै जाँदा राम्रै उद्देश्यको लागि काम गर्ने भनेर कसैले आफ्नो समूहले टिमले गलत काममा इन्भल्भ पनि गराएको पनि हुनसक्छ, गराएको छैन भन्न सकिँदैन। तर नियत गलत राखेर गरिएको छ या जानाजान गरेको गल्ती हो कि मिस्टेक भएको, एरर मिस्टेक भनेको काम गर्नेको हुन्छ, त्यसलाई सुधार गर्नुपर्छ र जसले योजनाबद्ध ढङ्गले गल्ती गर्छ त्यसलाई चाहिँ कानुनले दण्ड दिनुपर्छ। र कानुन भनेको त्यो यति कठोर हुँदैन कि त्यो कसैले अन्जानवश गर्दाखेरि अन्जानमा गरेको त्रुटि पनि कानुनमा क्षम्य हुँदैन भन्छ, तर पनि अदालतले भनौँ त्यति बेला न्यायाधीशले त्यसमा विवेक प्रयोग गर्न सक्छन् भन्ने चाहिँ मेरो धारणा छ।
अब जस्तो एमाले र काङ्ग्रेसले सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि कतिपय मान्छे छोपिने हुल्ने कार्य त जारी नै छ होइन। यो सरकारले विकास गर्यो गरेन, यो सरकार सही दिशामा छ छैन होइन। आज मात्रै शेरबहादुर देउवाले यो सरकार सही ट्र्याकमा छ, यसले काम गरेको छ, 84मा जान्छ भन्नुभएको छ। के लाग्छ तपाईँले, सरकार ठिक ढङ्गले अगाडि बढेको छ?
हेर्नुहोस्, एउटा कुरा, दैनन्दिनी प्रशासन चलाउने सामान्य घरले तपाईँले घर व्यवहार चलाउँदा दिनै पछि तपाईँको दाल भात तरकारी पकाएर खाए जस्तो हो यो अहिलेको सरकार भनेको। यसले कुनै गति लिएको छैन। कसरी गति लिएको छ भन्नुहुन्छ? एउटा आयोजना 40 वर्षमा पुरा हुँदैन। यो देशमा सरकारले गति लिएको छ, सरकारका ट्र्याकमा छ भन्न मिल्छ? ऊ त मेलम्चीको अवस्था हेर्नुहोस्, ऊ त बुटबल नारायणघाट बुटबल सडक हेर्नुहोस्, कतिपल्ट म्याद थपिन्छ यो देशमा। अनि यो तपाईँको ऊ त्यो एउटा उति सात बाटो ग्वार्कोको त्यो फ्लाइओभरको हेर्नुहोस्, त्यहाँ एउटा डिजाइन गरिन्छ, भरे त्यो डिजाइनमा ठेका दिइन्छ, अनि भरे त्यो डिजाइन चेन्ज गर्ने भनेर अर्को डिजाइन भनेर तिनपल्ट ठेकाको म्याद थपिन्छ। यो देशको सरकारले गति लिएको छ भनेर कसरी भन्नुहुन्छ? शेरबहादुरजीले भन्नुहोस् या अहिलेको प्रधानमन्त्रीज्यूले भन्नु एउटा कुरा, तर गर्नु अर्को कुरा हो। जस्तो आवधिक पिरियडिक प्रोजेक्टहरू 2 वर्षका प्रोजेक्टहरू 10 वर्षमा कम्प्लिसन हुँदैन यो देशमा। ऊ त्यो रिङ रोडलाई यस्तो पारेर छोडिएको छ कि मान्छेलाई बस्न नसक्ने अवस्था भइसकेको छ। त्यो बस पार्कतिर जानुहोस्, दसौँ वर्ष भयो चिनले प्रोजेक्ट बनाइन्छ भनेर यो सरकारले गति लिएको छ भनेर के आधारमा उहाँहरू भन्नुहुन्छ? त्यसर्थ यो प्रश्नकर्ता तपाईँ जो पत्रकारिता गर्नुहुन्छ तपाईँहरूको आँखाले देखिरहेछ, तपाईँहरू त दिनदिनै त्यो फेस गरिराख्नु भएको छ। अब विकास भएको छैन, तपाईँको धारामा पानी आइरहेछ, कति वर्ष भयो पानीको यो नारा काठमाडौँमा लागेको, मेलम्ची बहुदल आएदेखि नै मेलम्ची भइरहेछ त। कतिवटा आयोजना प्रमुख फेरि अफिस कति ठाउँ फेरि यो कति खर्च भयो, 40 अरब खर्च गरिसके, खोइ त पानी आउँछ धारामा। अनि विकास भएको छ भन्न मिल्छ?
तपाईँको कुरालाई सापडी लिने हो भने देश बनाउने इच्छा कोहीसँग देखिएन, देश बन्न सकेन भने अनि देश कसले बनाउँछ?
छैन, बिल्कुल छैन। घुस खाने, भ्रष्टाचार गर्ने, आफू देश बनाउन म भन्दैछु, देश बनाउनको लागि एउटा इच्छा शक्ति यस्तो भएको नेतृत्व जन्मिनुपर्छ जसले प्रत्येक कुरामा कठोरताका साथ अगाडि बढोस्, तर राष्ट्रलाई माया गरेर, त्यो डिक्टेट भए तापनि त्यो राष्ट्रवादी होस्, नेसनको लागि काम गर्ने होस्, जनतालाई माया गर्ने होस्, तर बाहिर देख्दाखेरि कडा।
त्यसो भए देश कसले बनाउँछ त? त्यो देख्नु भएको तपाईँ?
तपाईँलाई म एउटा कुरा के भन्छु भने यी अहिलेका नेताहरू भनेको चिविङ्गम हुन्, तिनीहरू मिश्री होइनन्। मिश्री भनेको त चिनीको डल्लो हुन्छ, त्यसलाई मुखमा हाल्नुहोस्, कडा छ, तर त्यसलाई मुखमा हाल्दा त्यो पग्लेर जान्छ, बिलाएर जान्छ। त्यो चिविङ्गम तपाईँ दिनभरि चपाउनुहोस् त्यो चपाइँदैन। यी नेताहरू उनको नरम छन्, तर यिनीहरू चपाउनु नसकिने चिविङ्गम हुन्। तर मिश्री जस्तो नेता चाहिन्छ देशलाई, अनि त्यसले देश बनाउँछ।
तपाईँको दृष्टिकोणमा को देखिन्छ त्यस्तो नेता कोही छ?
त्यस्तो नेता अब अहिलेसम्म त मैले साँच्चै भनौँ भने देखेको छुइनँ। नयाँ नेतृत्वमा आएका मान्छेहरूबाट केही हुन्छ कि जस्तो लागेको थियो, अब अहिले त्यो देखेको छैन। अब बालेन शाहप्रति पनि अलिकति मान्छेको आशा जागेर आएको छ, तर बालेन शाह कानुनको पक्षमा छन्, तर अलिकति व्यवहारमा अलिकति परिपक्व म देख्दिनँ। अब अत्यन्त सीमान्तकृत मान्छेप्रति उनी कानुनको एउटा प्रक्रियाको हकको अधिकारको दायराको कुरा त गर्छन्, तर सीमान्तकृत मानिसप्रति उनी कठोर छन्। त्यसले गर्दा बालेनप्रति पनि मलाई छैन, मैले अघि भनिसकेँ, जनतालाई माया गर्ने खालको हुनु पर्यो। अब सामान्य फुटपाती पसलहरूलाई पनि उनी निर्ममतापूर्वक व्यवहार देखाउँछन्, त्यसले गर्दा मन अमिलो हुन्छ।
काठमाडौँमा बसेको मान्छेलाई
बालेनको पक्षमा बोलिन्छ, भरे ती मानिसहरूको रुवाबासी बिजोग देख्दाखेरि उनीहरूलाई काहीँ एउटा एडजस्ट नगरी तिनीहरूलाई बाटामा लथार पछार अनि त्यो चिल्ले परेवालाई गरे जस्तो जुन व्यवहार देखिँदा उनका सेना मेना पुलिसहरूले ती नगर प्रहरीले गरेको देख्दा मन अमिलो भएर आउँछ। त्यसले गर्दाखेरि मैले अहिले पनि राष्ट्रलाई माया गर्ने अनि कानुनलाई पनि संरक्षण गर्ने अनि सीमित साधन स्रोतलाई पनि एकदम उचित ढङ्गले प्रयोग गरेर देश बनाउने खालको नेता त्यसैले छैन भन्छु म जहिले पनि।
बालेन शाहले काठमाडौँमा आएका हजारौँ मान्छेको उनीहरूलाई चाहिँ घरबार विहीन बनायो भन्ने पनि एक खालको आरोप छ, किनभने सडकमा भएका छेउछाउ भएका
त्यो त हो नि, त्यो त भएका छन् नि, तिनीहरूलाई कहीँ एडजस्ट गर्नु पर्थ्यो, अब गरेको छ छैन।
रुवाबासी।
अब यहाँ काठमाडौँमा थियो जस्तो व्यापार, सानोतिनो व्यापार पहिला 200 फुटपाथमा 200मा ज्याकेट किनेर लगाउँथ्यो गरिब मान्छेले, अब अहिले त्यही ज्याकेट किन्न जानु पर्यो मलमा भने त 2000 पर्छ हेर्नुहोस्। अनि तिनीहरूले एउटा एक किसिमको सर्भिस पनि सर्वसाधारणलाई प्रोभाइड गरिरहेको थियो, एउटा निश्चित समय निश्चित आवर एउटा निश्चित ठाउँ तोकेर यसरी व्यापार गरेर खाऊ भन्दाखेरि त्यसले नगरपालिका अर्थतन्त्र पनि चलायमान हुन्थ्यो। बालेनले गरेको सरसफाइको काम, अरू काम जस्तो सहरमा गरेको ब्युटिफिकेसनको कामहरू त्यो एडमायरेबल छ, त्यसलाई हामीले एडमायर गर्छौँ, प्रशंसा गर्छौँ। तर ती मान्छेहरूप्रति कठोर भएको आफूलाई पदा फिटिकै पनि मन पर्दैन मलाई। यो एकदम मन अमिलो हुन्छ त्यो देख्ने बित्तिकै नि। त्यो हदमा त्यस्तो किसिमको व्यवहार उहाँहरूप्रति गर्नु हुँदैन भन्ने म मान्यता राख्दछु।
र अब अन्त्यमा एक वाक्यमा रवि लामिछाने तपाईँको दृष्टिले के देख्छ?
अब रवि लामिछाने चाहिँ एउटा अलिकति जोस जाँगर भएका युवा हुन्। अब उनी सञ्चारकर्ममा लागेका थिए, सञ्चारकर्ममा लाग्दाखेरि अलिकति एक्टिभ भएर आए। उनलाई त्यो कुरा नेपालमा जस्तो अरू जो नेतृत्ववर्गले गलत गरेको थियो र त्यति बेला अभिभावकको सहारा पाएका थिएनन् अनि हाम्रो पक्षमा बोलिदिने व्यक्तित्व हुन् भनेर जनता उनको पछि लागेका हुन्। अब ती सबै अरू नेताहरू जुन पार्टीका अरू ठुला नेताहरू हुनुहुन्थ्यो, जस्तो नेपाली कङ्ग्रेसका, नेकपा एमालेका, माओवादीका नेताहरूबाट धेरै राम्रो भएको भए रवि लामिछानेको जन्म नै हुने थिएन, रवि लामिछानेको उदय नै हुने थिएन। उहाँहरूको असफलताले, उहाँहरूको कमजोरीले, जनताप्रति उदासीन भावनाले गर्दा नै रविप्रति मान्छे आकर्षण भएर गएको हो। यिनीहरूले राम्रोसँगले अब जनताको समस्यालाई ट्याकल गरेको भएदेखि रवि लामिछाने हुँदैन थिए र रवि लामिछानेलाई जन्माउने भनेको पनि अहिलेको नेताहरूको जनताप्रतिको उदासीन व्यवहार नै हो।
Thank you so much समय र संवादका लागि।
हस्, धन्यवाद।